हजुर, तपाईँ फेसन आइकनको विजेता होइन फर्स्ट?
हजुर।
तपाईँ कसकोबाट प्रभावित भएर यो फेसन आइकनमा आउनु?
यो फेसन आइकनकै लागि आउन भन्नुभएको?
हजुर।
फेसन आइकन खासै गरी सागर सरलाई ब्लु रेज प्रोडक्सनबाट पहिले चिनेको थिएँ अलिअलि। अनि त्यसपछि अनि सरले मैले पेजेन्ट गर्न लाग्छु भन्नुभएको थियो, अनि त्यही भएर म पनि इन्ट्रेस्टेड छु सर भनेर आएको।
हजुर। हो, अनि त्यसपछि हजुरहरूलाई फेसन आइकनमा पहिला पनि दिएको तालिम, ट्रेनिङ दिएको पहिला?
हजुर हजुर, ट्रेनिङ।
कति चरण पार गर्नु पऱ्यो नि ट्रेनिङ पछि?
ट्रेनिङ पछिको फिनालेमा भन्नुभएको, फिनालेसम्म पुग्नको लागि फर्स्ट अफ अल चाहिँ हाम्रो ऱ्याम्प ट्रेनिङ थियो होइन, त्यही भएर ऱ्याम्प वक त कटाउनु नै पऱ्यो होइन।
हजुर।
क्वेसन एन्सर राउन्ड थियो, क्वेसन एन्सरको राउन्डको लागि दुईवटा, त्यो पनि दुईवटा चरण थियो, एउटा चाहिँ ओरल र एउटा चाहिँ राइटिङ थियो। ओरलमा चाहिँ सरहरूले क्वेसन सोध्नुहुन्छ ओरली, राइटिङमा चाहिँ क्वेसन एन्सरमा राइटिङ गर्नुपर्ने हुन्थ्यो।
अनि जुन यो फेसन आइकन बन्नुभयो नि फर्स्ट, त्यसपछि हजुरको जिम्मेवारी चाहिँ के के भयो नि?
हजुर। फर्स्ट अफ अल त अब आफ्नो लिभिङ, आफ्नो अब कसरी बाँचिरहेको छ त्यो चेन्ज भयो। अब फेसन आइकनमा आउँदाखेरि एउटा कमन मान्छे थियो भने अब त्यसपछि एउटा विनर भनेर, अब पेजेन्ट विनर भनेर चिन्न लागेँ। अब धेरै पेजेन्टहरूमा स्पेसल गेस्टहरू जान लागेँ। हजुर।
अहिलेसम्म जुन कुन कुन उसमा जानुभयो भने जस्तै स्पेसल गेस्टहरू बनेर काम गर्नको लागि?
मिस्टर एन्ड मिस आर्यनमा, मिस्टर एन्ड मिस हेम्जामा अनि मिस टुरिज्ममा।
हो, ल धन्यवाद।
हजुर, thank you.